नमस्कार, कार्यक्रम पुर्वेली सवालमा स्वागत छ। म सुमन पुरी। पुर्वेली सवाल हरेक आइतबार बिहान 7 बजेदेखि सप्तकोशी एफएम 90 मेगाहर्जमा प्रसारण हुन्छ। यो कार्यक्रम skonline.com.np बाट पनि संसारभर सुन्न सक्नुहुन्छ। राज्यको हरेक क्षेत्रमा पछाडि परेका सीमान्तकृत र अपाङ्गता भएकाहरूको प्रतिनिधित्व गर्ने नीति छ। नेपालको संविधान २०७४ ले पनि समावेशी सिद्धान्तका आधारमा हरेक क्षेत्रमा प्रतिनिधित्व गराउने ग्यारेन्टी गरेको छ। देशमा करिब ३३ लाख जनसङ्ख्या अपाङ्गता भएकाहरू छ, तर उनीहरूले देश संघीयतामा प्रवेश गरिसके पनि राज्यको हरेक क्षेत्रमा प्रतिनिधित्व नपाएको गुनासो गरेका छन्। यति मात्रै होइन, राज्यले दिने सेवा सुविधा समेत अपाङ्गता भएकाहरूले नपाएको र त्यसबाट वञ्चित भएको गुनासो भइरहेको छ। आज हामी अपाङ्गता भएकाहरूलाई कसरी राज्यबाट पाउने सेवा सुबिधा सरल र सहज रूपमा पुर्याउन सक्छौँ, यसै विषयमा बहस गर्नेछौँ। बहसका लागि हुनुहुन्छ हामीसँग प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरे, राष्ट्रिय अपाङ्ग महासंघ प्रदेश नम्बर 1 का संयोजक राम कार्की र नेपाल अपाङ्ग महिला संघ पूर्वाञ्चल संयोजक भिमा खतिवडा। यहाँ सबैलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी विराटनगरमा रेकर्ड भइरहेको यो कार्यक्रममा 20 भन्दा बढी विभिन्न अपाङ्गता भएका व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। म छलफलको सुरुवात राम सरबाट गर्न गइरहेको छु। यहाँ त यो आमूल परिवर्तन गर्छु भनेर हिँड्नुभयो, त्यही क्रममा खुट्टा पनि गुम्यो। अहिले यहाँहरूले सोचेको कुरा भएछ कि भएको छैन?
सुमनजी, अब यो वास्तवमै हामीले जुन सपना देखेर हिजो एउटा यो देशको राजनैतिक परिवर्तनको निम्ति हामी क्रान्तिमा हिँडेका थियौँ। अवश्य पनि सोचे जस्तो सबै 100% त प्राप्त हुँदैन, तर हामीलाई लाग्छ हामीले सोचेको 75% चाहिँ हामीले प्राप्त गरेका छौँ।
त्यस पछाडि यहाँको राजनीतिक भूमिका नै फेरियो। कुनै बेला पार्टीको राजनीति गर्नुहुन्थ्यो, अहिले चाहिँ त्योभन्दा बढी अपाङ्गता भएकाहरूको वकालत गर्नुहुन्छ। त्यो क्षेत्रमा चाहिँ के सफलता हासिल भयो अहिलेसम्म आइपुग्दा?
अपाङ्गता क्षेत्रमा अहिलेसम्म म यहाँ आइपुग्दाखेरि समग्र अपाङ्गता भएका व्यक्तिहरूको एउटा छाता संस्थाको रूपमा रहेको राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल छ। त्यसको अहिले म 1 नम्बर प्रदेशको अध्यक्षको रूपमा कार्यरत छु र समग्रमा भन्दाखेरि सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको अधिकार प्राप्तिको निम्ति मैले आफूलाई समर्पित गर्न पाउँदा चाहिँ अत्यन्तै म गर्वान्वित छु।
हामीसँग सामाजिक विकास मन्त्री जीवन घिमिरे हुनुहुन्छ। यहाँले काम थालिसकेपछि अपाङ्गता भएकाहरूका लागि भनेर के काम गर्न थाल्नुभयो?
हजुर, अहिले त हाम्रो कामको एउटा थालनी मात्रै भएको छ। प्रदेश सरकार बनेको पनि भर्खर 3 महिना मात्रै हुँदैछ। सरकार त बन्यो, तर हामीसँग संविधान बाहेक अरू केही पनि चिज छैन। ऐन कानुनहरू, नियम निर्देशिकाहरू, मन्त्रालयका संरचनागत विषयहरू, मानवीय संसाधन अर्थात् कर्मचारी तन्त्र लगायतका व्यवस्थापकीय कामहरूका चुनौती पनि छन्, जसका कारणले हामीले अहिले नै उल्लेखीय र परिणाममूलक काम गर्न सक्ने अवस्था पनि थिएन। तर पनि यतिका अवरोधका बावजुद पनि हामीले समग्र मन्त्रालयका क्रियाकलापहरूको बारेमा मूलत ऐन नै पहिलो शर्त भएको हुनाले ऐन कानुन निर्माण गर्ने कामलाई हामीले उच्च प्राथमिकता दिएका छौँ। त्यस क्रममा खास गरी अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको संरक्षणका लागि हामीले ऐनकै माध्यमबाट धेरै कुराहरूलाई निर्देशित गर्नुपर्छ भन्ने सोचेर त्यसको मस्यौदा तयार गर्ने काम गरिरहेका छौँ। मस्यौदा तयार भइसकेपछि नै त्यसले धेरै कुराहरूलाई निर्देशित गर्नेछ। त्यस अतिरिक्त अहिले हामीले विभिन्न तथ्य तथ्याङ्कहरू सङ्कलन गर्ने, अपाङ्गता भएका व्यक्तिहरूको अवस्था के छ, कुन कुन प्रकृतिका हुनुहुन्छ, कति सङ्ख्यामा हुनुहुन्छ भन्ने कुराको पहिचान गर्ने, उहाँहरूका वास्तविक समस्याहरू के हुन्, तिनको समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा अध्ययन अन्वेषण गर्ने जस्ता कामहरूमा छौँ।
भनेको कामको थालनी भयो, कामको थालनी भयो।
हजुर,
भिमाजी, यहाँहरू पनि लामो समयदेखि आन्दोलन गर्नुभएको छ। खास गरी अपाङ्गता भएका महिलाहरूको चाहिँ पुरुषको भन्दा फरक व्यवस्था व्यथा छ, फरक समस्या छन् भनेर लाग्नु भएको छ।
हजुर।
यो बिचमा के उपलब्धि भयो यहाँहरूका क्षेत्रमा चाहिँ? संहिता आयो, गणतन्त्र आयो, होइन, स्थानीय तहलाई धेरै अधिकार आयो, केही फरक भयो?
पहिलाको अवस्थाभन्दा केही चेन्ज भएको छ, किनभने अपाङ्गताभित्र पनि अपाङ्गता भएका महिलाहरूको समस्या फरक छन्। किनभने हामीले हाम्रै समाजमा पनि हेर्छौँ, हेर्दाखेरि अपाङ्गताभित्र पनि त्यसभित्र सीमान्तकृत भनेर चाहिँ अपाङ्गता भएको महिला, जस्तै अपाङ्गताकै प्रकृति अनुसार पनि अपाङ्गताको अवस्थाहरू फरक हुन्छ। त्यसमा अझ महिलाको अवस्था हेर्नुहुन्छ भने समग्र उसमा पनि धेरै छ। अनि हिंसाकै केसहरू हेर्नुहुन्छ, समग्र महिलाको हिंसाका केसहरू हेर्नुहुन्छ भने पनि त्यसभित्र बढी चाहिँ अपाङ्गता भएका महिलाहरू नै हिंसामा परिरहेको अवस्थाहरू छ। त्यसले गर्दा पहिलाको तुलनामा केही चेन्ज भएको छ। अपाङ्गता भएका महिलाहरू पनि अहिले चाहिँ सक्रिय रूपमा अगाडि, जसरी पहिला पनि अब अपाङ्गताको सवालमा कुरा गरिँदाखेरि पनि महिलाहरूको सहभागिताको कुराहरू गर्नुहुन्थ्यो भने त्यसभित्र एकदमै न्यून थियो भने अहिले आएर अपाङ्गता सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरूमा पनि अपाङ्गता भएका महिलाहरूको चाहिँ अहिले निर्णायक तहमा पनि केही उपलब्धि भएको छ।
हस् हस्, यहाँसँग पछि हामीसँग थुप्रै अपाङ्गता भएका साथीहरू हुनुहुन्छ। अहिले स्थानीय तहलाई धेरै खाले अधिकार दिएको छ। स्थानीय तहमा चाहिँ तपाईँकै सरकार बनिरहँदाखेरि तपाईँहरूको जीवनमा केही परिवर्तन आयो कि आएन? कस्तो छ अवस्था? कृपया विचार राखिदिनु होला, जिज्ञासा राखिदिनु होला। केही फरक भएको छ पहिले र अहिलेमा? जीवनस्तर जिउने कुरामा, तपाईँले सामाजिक सुरक्षाको विषयमा काम गर्ने विषयमा केही फरक भएको छ? यहाँको नाम भनिदिनु होला।
नमस्कार, म नवीन ढुङ्गेल। पहिला हेरी स्थानीय तहमा अहिले अपाङ्गताको सवालमा काम गर्नेदेखि लिएर सेवा सुविधाकै कुरा गर्ने हो भने पनि पहिला हेरी चाहिँ धेरै असहजता फिलिङ भइराखेको अवस्था छ। पहिला कर्मचारी हुँदाखेरि उहाँहरूले नीति नियमहरू झट्ट बुझेको हुनुहुन्थ्यो। अहिले जनप्रतिनिधिहरू हुँदाखेरि त्यो नीति नियम बुझाउन नै एकदम कठिनाइ भइरहेछ र उहाँहरूले अर्को त्यो सँगसँगै अर्को कठिनाइ पनि के भइरहेछ भने अहिले राज्यले जुन रूपमा नीति नियम लागू गरेको छ त्यहाँनिर ठ्याक्कै अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ यसरी बजेट पनि विनियोजन गएर कार्यक्रमहरू योजना तर्जुमा गएर जानुपर्छ भनेर इङ्कित नभएको कारणले गर्दाखेरि पनि कतिपय अपाङ्गता भएका साथीहरूले पालिकामा काम गर्नलाई एकदम दुःख पाइरहेको अवस्था छ।
मन्त्रीज्यू, नीति चाहिँ बनिसकेको छैन, त्यो नहुँदाखेरि अहिले काम गर्न अलमल भएको, स्थानीय तहलाई पनि यहाँहरूलाई पनि अप्ठ्यारो भएको।
अहिले हाम्रो कामको चुनौती नै नीतिगत चुनौती प्रमुख चुनौतीको रूपमा रहेको छ। तर अब क्रमिक रूपले हामी एकाध महिनाभित्र यी कुराहरूलाई हल गर्दै जानेछौँ र एउटा सङ्क्रमणकालीन पिरियडमा यस खालका समस्याहरू स्वाभाविक पनि
अहिले त हुँदा हुँदा त्यो परिचय पत्र पनि बन्न गाह्रो भइसक्यो। कुनै बेला चाहिँ सजिलै पाइन्थ्यो,
हो, सङ्क्रमणकालीन असर हो, यसको हामी चाँडै अन्त्य गर्छौँ।
चाँडै भनेको कति समय लाग्ला, अब नीति बन्न कति टाइम लाग्ला?
पहिलो त स्ट्रक्चर कस्तो हुने, कुन कुन इकाइहरू केन्द्रको अधीनस्थ रहने, कुन कुन इकाइहरू प्रदेशको अधीनस्थ रहने र स्थानीय तहको अधीनस्थ कुन रहने भन्ने कुरा परिभाषित नभइसकेका कारणले पनि केही जटिलताहरू उत्पन्न भए। तर अब कुन कार्यभार कसको जिम्मेवारीमा रहने भन्ने कुरा लगभग सङ्घले अर्थात् केन्द्रीय सरकारले प्रस्तुत गर्ने बजेट आइसक्दा ती धेरै कुराहरू चाहिँ निरूपण भइसक्छन्। अर्थात् अब एकाध महिनाभित्र यी समस्याहरू हल भइसक्छ।
रामजी, कुनै बेला चाहिँ 4 दिन 5 दिन हिँडेर सदरमुकाममा आउनु पर्थ्यो परिचय पत्र पाउन, समस्या भयो अब गाउँमै लानुपर्छ भन्ने हुन्थ्यो। गाउँमा गएपछि त्यो बाँड्ने काम पनि रोकियो। के समस्या भइरहेछ अहिले?
अहिले निश्चय पनि अपाङ्गता परिचय पत्र प्राप्त गर्नको निम्ति धेरै जटिलताहरू आइरहेको छ। अब राज्यले नीतिगत व्यवस्था त गर्यो पालिका तहमा नै अपाङ्गता परिचय पत्र दिने भनेर, तर समस्या के भइरहेछ भने अपाङ्गताको सही पहिचान चाहिँ कसले गर्ने भन्ने कुराको त्यहाँ समस्या हामीले महसुस गरिरहेका छौँ। जस्तो हिजो हामी जिल्ला तहबाटै वितरण हुँदाखेरि पनि त्यहाँ चाहिँ अब दक्ष चिकित्सकको आवश्यकता पर्थ्यो, अनि त्यसरी नै अपाङ्गताको पहिचान गर्ने संस्थाहरूको चाहिँ अब विज्ञ व्यक्तिहरूको आवश्यकता पर्थ्यो भने अब स्थानीय पालिकामै जाँदाखेरि चाहिँ त्यो सबै खालको विज्ञताहरू नहुँदाखेरि अपाङ्गता परिचय पत्रको दुरुपयोग हुने हो कि भन्ने शङ्का पनि त्यत्तिकै प्रबल छ। तर हामीलाई केमा हामी खुसी छौँ भने अब यो प्रत्येक पालिकाबाट अब पाउँदै गर्दाखेरि चाहिँ हिजोको जुन समस्याहरू थिए साथीहरूले जसरी भोगिराख्नु भएको थियो, त्यहाँ जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, पक्कै पनि त्यो कुरालाई चाहिँ उहाँहरूले नियन्त्रण गर्नुहुनेछ, दुरुपयोग हुन दिनुहुने छैन र हाम्रा अपाङ्गता भएका साथीहरूले आफ्नै स्थानीय तहमै परिचय पत्र चाहिँ प्राप्त गर्न सक्नुहुनेछ भन्ने लाग्छ।
यो परिचय पत्र नबन्दाखेरि मुख्यतया अपाङ्गता भएका साथीहरूलाई के समस्या पर्छ?
परिचय पत्र नहुँदाखेरि धेरै कुराहरूमा नै समस्याहरू हुन्छन्। जस्तो अहिले विद्यार्थी भर्ना अभियान चलिरहेकै छ, अझै लगभग अब सकियो होला, तथापि अहिले परिचय पत्र नभइसकेपछि अपाङ्गता भएका बालबालिकाहरूले जो आवासीय रूपमा चाहिँ अध्ययन गर्थे उनीहरूलाई अध्ययन गर्नको निम्ति छात्रवृत्ति प्राप्त गर्नको निम्ति एउटा समस्या तुरुन्तै सिर्जित भइसकेको छ भने अर्को स्वास्थ्य उपचारमा अपाङ्गता परिचय पत्र चाहिँ त्यहाँ पेस गरेपछि पाउने सहुलियत सुविधाहरू जे थियो त्यसमा पनि अवरोध भइरहेको छ। अर्को सामाजिक सुरक्षा भत्ता जुन पाउने हो त्यो कुरा पनि रोकिरहेको अवस्थाहरू छ। त्यस कारणले अपाङ्गता परिचय पत्र नहुँदाखेरि धेरै कुराहरू छन्, जस्तो अब आरक्षण कोटामा चाहिँ अब रोजगारीको लागि त्यहाँ प्रतिस्पर्धा गर्नु पर्यो भने त्यो पनि त रोकियो, अवरोध भएको छ। भनेपछि परिचय पत्र नहुँदा धेरै कुरामा चाहिँ अहिले समस्याहरू सिर्जना भएको छ।
म फेरि सहभागीतर्फै आउन चाहन्छु। समावेशी सिद्धान्तका आधारमा हरेक क्षेत्रमा अपाङ्गता भएकाहरूलाई पनि समावेश गर्नुपर्ने, प्रतिनिधित्व गराउनुपर्ने नीति चाहिँ बनाएको छ। त्यो नीतिअनुसार स्थानीय सरकार, स्थानीय तह बनिसकेपछि यहाँहरूको प्रतिनिधित्व भएको छ कि छैन, सहभागिता भइरहेको छ कि छैन? कृपया पछाडिपट्टि चस्मा लाग्दैन।
म दुर्गा भण्डारी, झापा नेत्रहीन सङ्घको सदस्य। नीति नियम बनाउँछ सरकारले, राज्यले, तर त्यसलाई कार्यान्वयन गर्ने एकदम फितलो छ। जुनसुकै पनि नीति नियमहरू बनाउँछ तर त्यसलाई अहिलेसम्म कार्यान्वयन भएको छैन र हामीलाई यसमा चाहिँ धेरै समस्या छ।
जस्तो के कुरामा यहाँको प्रतिनिधित्व भएन, सहभागिता भएन, कुनै उदाहरण छ, घटना छन्?
जस्तै शिक्षाकै कुरालाई लिउँ, शिक्षामा अपाङ्गता भएका व्यक्तिहरूलाई छुट निःशुल्क भनेको छ, तर कुनै पनि माध्यमिक शिक्षासम्म उसले छात्रवृत्ति पाएर पढ्छ, अन्य सेवा सुविधाहरूबाट पढ्छ, तर उच्च शिक्षा लिन उसले सकिरहेको छैन। सरकारीमा गयो कोटा सक्यो भन्छ, निजीमा गयो हाम्रो नियम छैन पुगिसक्यो भन्छ। कहाँ जाने उच्च शिक्षा लिनलाई?
भनेको उच्च शिक्षामा छात्रवृत्तिको व्यवस्था छैन अहिले पनि, व्यवस्था छ, पाइएको छैन।
व्यवस्था छैन। व्यवस्था छ भन्छ, तपाईँहरूको आरक्षण कोटा हुन्छ, सरकारीमा पनि हुन्छ, सरकारीमा त भइहाल्यो, निजीमा पनि हुन्छ भन्छ। सरकारी विश्वविद्यालय विद्यालय त्यो उच्च शिक्षा लिने निकायहरू हुँदैन सबैतिर, अनि प्राइभेटमा जानुपर्छ। प्राइभेटमा जाँदा यो त सीमित कोटा हुन्छ, तपाईँहरूको यतिजना हुनुहुन्छ, अब पाउनुहुन्न तपाईँहरूले भन्छ। कहाँ जाने हामी?
हस्, यहाँलाई धन्यवाद मन्त्रीज्यू। नीति चाहिँ बन्छ, कार्यान्वयन चाहिँ हुँदैन भनेर शङ्का गरिरहनु भएको छ।
ठिक हो, अहिले बनेका कतिपय नीतिहरूको कार्यान्वयनमा पनि चुनौती देखिएको छ। भएका नीति नियमहरूको परिपालना नभएको अवस्था पनि छ। तर विगतबाट अब हामीले पाठ सिक्दै नीति निर्माण गर्दा सोची विचारिकन गर्ने, नीति निर्माण भइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धताका साथ हामी अगाडि बढ्नुपर्छ।
उहाँले त्यो शिक्षाको कुरा गर्नुभएको छ, उच्च शिक्षा पढ्न छात्रवृत्तिको व्यवस्था छ, तर सरकारीमा गयो भने त्यस्तै छ, निजीमा गयो भने तपाईँहरूको कोटा सकिसक्यो भन्नुहुन्छ। निजीलाई चाहिँ कहिले ठेगामा ल्याउने यहाँहरूले?
यो छात्रवृत्ति सम्बन्धी ऐन पनि चाँडै बन्दैछ।
किनकि 10% उहाँहरूले पनि
कसले छात्रवृत्ति पाउने, कसले दिने, कसरी दिने जस्ता विषयहरू त्यो ऐन मार्फत निरूपण हुनेछन् र निजी, सामुदायिक सबै शिक्षण संस्थाहरूले का निमित्त छात्रवृत्तिको बन्दोबस्त गरिनेछ।
भनेपछि यहाँको पालामा छात्रवृत्ति पाइनौँ भनेर अपाङ्गता भएकाहरूले गुनासो गर्ने ठाउँ पाउनुहुन्न।
त्यो पाइँदैन।
रामजी, यहाँहरू त लामो समयदेखि यही कुरामा आन्दोलन गर्नुभएको छ, पटक पटक आन्दोलन गर्नुभयो। व्यवहारिक रूपमा हेर्दाखेरि के समस्या हुँदो रहेछ? निजी शैक्षिक संस्थाहरूले किन अपाङ्गता भएका छात्रवृत्ति रहन्छन्?
अहिले निजी विद्यालयको कुरा गर्ने हो भने निजी विद्यालयले सबैभन्दा त्यो ग्रेडिङ गरेर विद्यार्थी लिन्छ। सुरुमै अब त्यो इन्टरभ्यू लिँदै त्यहाँ चाहिँ भर्ना गर्ने उनीहरूको एउटा सिस्टम नै छ। त्यस कारणले अब्बल भन्दा नि अझै अब्बल त्यो सुरुमै चाहिँ अब राम्रो विद्यार्थीहरू छान्ने उनीहरूको नीति छ। त्यसमा अपाङ्गता भएका बालबालिकाहरू इन्ट्री हुनै पाउँदैन र यदि इन्ट्री भइहाल्यो भने पनि उनीहरूलाई चाहिँ अब विविध बहानामा हामीले धेरै पटक फेस गरेका छौँ कि अब यो कारणले गर्दाखेरि अरू अभिभावकहरूले चाहिँ बच्चा ल्याइदिन मानेनन्, अरू बच्चाहरू चाहिँ पढ्न नमानेको कारणले तपाईँको बच्चालाई हामीले यहाँ चाहिँ समावेश गराउन सक्दैनौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ। अहिले निजी मात्रै नभनौँ, हामीले भर्खरै अहिले भोगेको समस्याहरू सामुदायिक विद्यालयमा पनि अपाङ्गता भएका बालबालिकाहरूले निःशुल्क शिक्षा लिन नपाएको हामीले भर्खरै यही विराटनगरको नजिकै टङ्की सिनवारीमा रहेको एउटा विद्यालयमा हामीले पाएका थियौँ। त्यसरी त्यहाँ चाहिँ उहाँहरूले के भन्नुभएको छ भने सहयोग शुल्कको नाममा लिइराख्नु भएको छ। एकातिर निःशुल्क भनिएको छ, अर्कोतिर सहयोग शुल्क भनेर उहाँहरूले असुल गरिराख्नु भएको छ। अब यस्ता समस्याहरू चाहिँ हामीले भोग्दै आइरहेको समस्याहरू हुन् र सामुदायिक विद्यालयमा पनि अपाङ्गता भएका बालबालिकाहरूलाई हामीसँग दक्ष शिक्षकहरू छैनन्, हामी त्यो चाहिँ ह्यान्डल गर्न सक्दैनौँ, त्यस कारणले हामी यो खालको अपाङ्गता भएका व्यक्तिहरूलाई पढाउन सक्दैनौँ भनेर हाम्रो भर्खरै पनि यहाँ विराटनगरकै एउटा मैले नाम ठ्याक्कै विद्यालयको भुलेँ।
मन्त्री चाहिँ यही हुन्छ भन्दिनँ किन पढाउनु पाउँ भनेर, किनकि उहाँ त अहिले पनि भन्नुभएको छ कारवाही गर्छु, कारवाही गर्ने तहमा हुनुहुन्छ।
हजुर, हजुर, एकदमै। मैले त्यो विद्यालयको नाम अहिले ठ्याक्कै, अर्को यता रानीमा भएको विद्यालय हो। त्यहाँ चाहिँ सिपी जसको मस्तिष्क पक्षघात भएको बालक चाहिँ त्यहाँ भर्ना गर्न लिएर जाँदाखेरि उहाँहरूले भर्ना लिन मान्नु भएन। अब यो अवस्था छ भनेपछि अब निजी विद्यालयहरूले त लिने कुरै छैन। जस्तो हेमोफिलिया भएको चाहिँ अपाङ्गता भएको एउटा बालकलाई हामीले गत साल मात्रै इटारामा जिल्ला शिक्षासँग धेरै अनुनय विनय गरेर उहाँहरूलाई भनेर त्यहाँ चाहिँ हामीले भर्ना लिन लगायौँ। उहाँहरूले भर्ना लिनै मान्नु भएन।
भिमाजी, यो समस्या महिलाको हकमा पनि छ।
एकदमै त्यो अपाङ्गता भएको बालबालिकाको हकमा अब त्यसमा विद्यालयको उसमा कुरा गर्नुहुन्छ भने यो चाहिँ एकदमै धेरै समस्या छ। निजी विद्यालय त परै राखौँ, अपाङ्गता मैत्री भौतिक संरचना र विविध शिक्षकहरूको कारणले गर्दाखेरि अपाङ्गता मैत्री वातावरण नभएको कारणले सबैको लागि शिक्षा भनिन्छ, भर्ना अभियान भनिन्छ, तर अपाङ्गता भएका बालबालिकालाई त्यो अभियानले छुँदैन। किनभने पूर्ण अशक्त, अति अशक्त अपाङ्गता भएका बालबालिकाहरू अहिले पनि विद्यालयभन्दा बाहिर रहेका बालबालिकाको अवस्था हेर्ने हो भने त्यसमा सबैभन्दा बढी चाहिँ अपाङ्गता भएका बालबालिकाहरू नै छन्। जस्तै अब व्यवहारिक शिक्षा, बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको लागि पनि विद्यालयमा समेटेर व्यवहारिक शिक्षा कसरी दिन सकिन्छ भनेर त्यो शिक्षा नीतिमा भए पनि तर त्यसमा चाहिँ हाम्रा समुदायमा रहेका विद्यालयहरूले चाहिँ अपाङ्गता, पूर्ण अशक्त र अति अशक्त अपाङ्गता भएका बालबालिकालाई उच्च शिक्षाको त कुरै नगरौँ, प्राथमिक तहको शिक्षामा पनि भर्ना नगरेको अवस्थाहरू धेरै छ।
मन्त्रीज्यू, महिना दिनसम्म तामझामका साथ भर्ना अभियान चल्यो, तपाईँको नाकै मुनि अपाङ्गता भएका विद्यार्थीहरूलाई भर्ना लिएन, कारवाही हुन्छ?
अब भर्ना अभियान तुलनात्मक रूपमा पहिले पहिलेको तुलनामा खास गरी सामुदायिक विद्यालयहरूको भर्ना अभियान प्रभावकारी देखिएको छ। सामुदायिक विद्यालयप्रतिको जनआकर्षण हिजोको तुलनामा आज बढेको छ। त्यसलाई हामीले सकारात्मक उपलब्धिको रूपमा लिनुपर्छ र सँगसँगै अहिले भिमा बहिनीले उठाउनु भएको जस्तो समस्या अर्थात् अपाङ्गता भएका विद्यार्थीहरू पढ्न चाहँदा, स्कुल जान चाहँदा समेत आफू वञ्चित भएको जुन जनगुनासो आएको छ, यसलाई म कार्यान्वयन गराउने प्रतिबद्धता जाहेर गर्छु।
जसका लागि भर्ना अभियान सञ्चालन गर्नुभयो, टाढाबाट पढे लेखेकाले त सिधै लगेर स्कुलमा हालिहाल्छन्, पठाउनै पर्दैन, यहाँहरूको त भर्ना अभियान जरुरी नै छैन। जो अपाङ्गता भएका, पछाडि परेका सीमान्तकृत मान्छेहरू चाहिँ स्कुल जान चाहन्छन्, जान खोज्दा पनि भर्ना लिँदैन भने उनीहरूलाई त कारबाही पनि हुनु पर्यो नि।
यस खालका समस्याहरूको पहिचान गर्दै समाधानको बाटो निकालिनेछ।
सुन्न पाइन्छ।
हजुर।
हामीसँग अरू पनि सहभागी हुनुहुन्छ। पछाडिपट्टि
शिक्षाको विषयमा भन्नुपर्दा मेरो नाम सन्तोष कुमार पण्डित, एक दृष्टि सम्बन्धी अपाङ्गता भएको व्यक्ति र म अपाङ्गताको क्षेत्रमा पनि क्रियाशील रूपले नै काम गरिरहेको अवस्था।
यहाँको नाम भनिदिनु होला, कहाँबाट प्रतिनिधित्व गर्दै हुन्छ, कुन जिल्लाबाट?
म मोरङको सुनवर्षी नगरपालिका नगर समन्वय समिति अध्यक्ष।
हजुर,
यो शिक्षाकै सवालमा भन्नुपर्दाखेरि सर्वोच्च अदालतले 2060 सालमा पनि फैसला दिएको छ, अपाङ्गता भएका व्यक्तिहरूको लागि उच्च तहसम्म निशुल्क शिक्षा पाउने व्यवस्था गरिएको छ भनेर सर्वोच्च अदालतले फैसला नै जारी गर्दा पनि उक्त व्यवस्था हालसम्म कार्यान्वयन नभएको अवस्था हो। र यो छात्रवृत्तिको विषयमा भन्नुपर्दाखेरि विद्यालय स्तरमा चार किसिमको छात्रवृत्ति आउँछ: बालिका छात्रवृत्ति, सीमान्तकृत छात्रवृत्ति, विशेष छात्रवृत्ति र जेएनआर छात्रवृत्ति भनेर। र विद्यालयहरूको सन्दर्भमा भन्दाखेरि यो चार किसिमको जुन छात्रवृत्ति हुन्छ त्यो अपाङ्गता भएका व्यक्तिहरूले, विद्यार्थीहरूले पाउने जुन विशेष किसिमको छात्रवृत्ति छ त्यो सबैले बाँड्ने किसिमकै छात्रवृत्ति, जस्तै सीमान्तकृत बालिका छात्रवृत्ति जुन बाँडिन्छ 1000 अथवा पोसाक, त्यसैलाई नै आधार मानेर वितरण गरिएको अवस्था पाइन्छ। र 2069 सालमा डाइनिया आदर्श उच्च माविमा भएको छात्रवृत्ति सम्बन्धी समस्या, अपाङ्गता भएका विद्यार्थीहरूले छात्रवृत्ति पाएको छैन, जिल्ला शिक्षा कार्यालयमा छात्रवृत्ति बुझेको रेकर्ड आइसकेको छ। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल पूर्वाञ्चल क्षेत्रीय कार्यालयको संयोजक के अरे
त्यो पैसा कसले खाएको छ? यहाँबाट चाहिँ बुझेको रेकर्ड छ, अपाङ्गता भएका विद्यार्थीहरूले छात्रवृत्ति पाएन, त्यो पैसा कसले खाएछ?
त्यो पैसा पछि चाहिँ अनुगमन टोली राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल र पूर्वाञ्चल क्षेत्रीय कार्यालय र जिल्ला शिक्षा कार्यालय स्थानीय समूहको टोली जाँदाखेरि हेडमास्टर नभेटिएको अवस्थामा त्यहाँनिर कागजै गरेर आउँदाखेरि 2 दिन पछाडि उक्त विद्यालयले अपाङ्गता विद्यार्थीहरूलाई खोजी खोजी छात्रवृत्ति बाँडेको अवस्था र यो विगत वर्ष पनि 2074-75 को छात्रवृत्ति पनि नबाँडिएको अवस्था थियो। त्यसका लागि डकुमेन्ट सबै तयार पारिसकेका थिए। अब यिनीहरूलाई हालिदिनुपर्छ भनेर के अरे जानकारी पाएपछि तुरुन्त लगभग हुँदैछ अहिले 1.5 महिना जति छात्रवृत्ति बाँडिएको अवस्था।
हस्, यहाँलाई धन्यवाद। अरू केही विचार राख्न चाहनुहुन्छ, केही जिज्ञासा छ? यहाँलाई धन्यवाद। अरू पछाडिपट्टि हुनुहुन्छ, रातो सर्ट लाउनु भएको छ।
म चन्द्र राई उदयपुरबाट। यो अब शिक्षाको कुरा गर्नुपर्दाखेरि अहिले यो बालबालिकाहरूलाई बौद्धिक अपाङ्गता भएको बालबालिका, बहिरा, त्यसै गरेर दृष्टिविहीन बालबालिकाहरूलाई विशेष स्रोत कक्षामा राखेर पठन पाठन गर्ने व्यवस्था छ। यो व्यवस्था चाहिँ अब युएनसिआरपिडीको मर्म अनुसार चाहिँ यस्तो खालको विभेदित शिक्षाको संरचना हुनु हुँदैन भन्ने खालको कुरा पनि गरेको छ। अब त्यहाँ चाहिँ अपाङ्गता भएका चाहिँ नि अब बौद्धिक अपाङ्गता छ बौद्धिक अपाङ्गता मात्रै, बहिरा छ भने बहिरा मात्रै, त्यसरी चाहिँ यो अब समावेशिता उनीहरूको भएन, अन्य सामान्य बालबालिकाहरूसँग घुलमिल पनि हुन सकेन। त्यसका चाहिँ नि प्रभावहरू चाहिँ नि ले चाहिँ वञ्चितीकरण गरिरहेको, सामाजिक सहभागितामा वञ्चित हुनु परिरहेको अवस्थाहरू छन्।
हस्, यहाँलाई
र अर्को कुरो यसमा जोड्नु खोजेको कुरा चाहिँ मैले के भन्दाखेरि अब यो त्यस्ता विद्यालयमा पढ्ने बालबालिकाहरूको शैक्षिक गुणस्तरको कुरा गर्ने हो भने त्यसलाई पनि अलिकति अनुगमन राम्रैसँगले गर्नुपर्छ भन्ने एउटा मान्यता। र कतिपय विद्यालयमा चाहिँ, सबैमा होइन, त्यस्ता स्रोत कक्षाहरूमा अब त्यहाँ दिएको छात्रवृत्तिहरू आउँछ, उनीहरूलाई आवश्यक रूपमा छात्रवृत्तिहरू आउँछन् अनि अब चाहिँ घरबाट विद्यालय आउन जान सक्ने अवस्थाको लागि त्यस्तै खालको छात्रवृत्तिहरू दिने व्यवस्था पनि छ। तर त्यही छात्रवृत्तिहरू चाहिँ त्यहाँका स्रोत शिक्षकहरूले अलिकति चाहिँ नि हिनामिना गरिरहेको गुनासोहरू अभिभावकहरूबाट पनि बढ्दछ। त्यसको लागि एउटा अलिकति अनुगमन संयन्त्र चाहिँ अलिकति दरिलो बनाउनु पर्छ होला भन्ने जस्तो लागेको छ।
हस् हस्।
र अर्को कुरा यसमै जोड्नु पर्दाखेरि अब यो अलिकति भन्दाखेरि नमिठो कडै शब्द हुन्छ जस्तो लाग्छ। त्यहाँ चाहिँ अब शिक्षाबाट आउने त्यो खालको सुविधाहरू त छँदैछ, त्योभन्दा बाहेक अनुदानहरू पनि लिने गर्छन् कि, तर त्यो त्यही बालबालिकाहरूको हितमा खर्च भएको चाहिँ अवस्था छैन।
त्यो अनुदान दिने कसले दिइरहेछ?
जस्तै अब गाउँपालिका, नगरपालिकाहरू अथवा कोहीबाट अनुदान लिन्छन् त चाहिँ एक खालको चाहिँ नि कमाइ खाने भाँडोको रूपमा पनि प्रयोग भइराखेको अवस्थाहरू चाहिँ छ। त्यसको लागि अलिकति अनुगमन संयन्त्र दर बनाएर त्यसलाई चाहिँ व्यवस्थित गर्न आवश्यक छ भन्ने मेरो सुझाव रहेछ।
हस् मन्त्रीज्यू, उहाँले एउटा कुरा गर्नुभयो, अपाङ्गता भएका विद्यार्थीको नाममा पैसा चाहिँ गयो तर पाएन। यो कडाई अनुगमनको संयन्त्र कसरी बन्छ, कसरी काम गर्ने हुनुहुन्छ?
यस खालका दुरुपयोग गर्ने कुरालाई नियन्त्रण गरिनेछ। अब हिजो र आजको परिस्थितिमा स्वाभाविक रूपले भिन्नता आउनुपर्छ। हिजो राज्य संयन्त्रको दृष्टि टाढा थियो, त्यस कारणले सबै कुराहरू देख्न सकेन भनेर नै हामीले सङ्घीयतालाई आत्मसात गरेका छौँ। अब तीन तहको सरकार बनेको छ, तिनै तहमा जनप्रतिनिधिहरू छन् र विगतका धेरै कमजोरीहरू अब सच्याउन सकिने अवस्थामा हामी छौँ।
तर उहाँहरूको गुनासो सुनिरहँदाखेरि अहिले पनि सङ्घीयतामा देश गएको, गणतन्त्र आएको, सरकार चाहिँ आफ्नै बनेको महसुस गरिरहनु भएको छैन। त्यो महसुसको प्रत्याभूति कहिलेसम्म हुन्छ, कसरी गराउनुहुन्छ?
स्वाभाविक हो, सरकार बनेको धेरै भएको छैन, अहिले नै नतिजामै देखिने समय पनि भएको छैन, तर हामी शीघ्रतिशीघ्र परिणाममै यहाँहरूले भनेका जनगुनासोहरूलाई सम्बोधन गर्नेछौँ।
रामजी, यहाँहरूले पनि यो अपाङ्गता भएकाहरूको सबै खाले अधिकार सुनिश्चित गर्छौँ, ग्यारेन्टी गर्छौँ पनि भन्नुहुन्छ, तर यो समस्या चाहिँ जति खोतलो उति चाहिँ देखिरहेछ क्या। यो यहाँहरूले चाहिँ किन काम गर्न नसक्नुभएको? यहाँहरूलाई नटेरेको कि यहाँले काम नगर्नुभएको?
यो विषयमा हामीले नटेरेको नगरेको भन्दा पनि हामी अपाङ्गता क्षेत्रमा जो हामी काम गरिरहेका छौँ, अपाङ्गता भएका व्यक्तिको अधिकारको निम्ति हामी पैरवीको कामहरू गरिरहेका छौँ। महासङ्घले अपाङ्गताको क्षेत्रमा जम्मा चारवटा क्षेत्रमा काम गर्छौँ। एउटा पैरवीको क्षेत्रमा हामी काम गर्छौँ, अर्को सञ्जाल विस्तारको चाहिँ हामी काम गर्छौँ, अर्को क्षमता अभिवृद्धिको चाहिँ हामी काम गर्छौँ, र अर्को नेटवर्किङ एडभोकेसी अवेरनेस, अर्को सचेतनाको हामी काम गरिरहेका छौँ। भनेपछि यो चारवटा क्षेत्रमा हामीले काम गरिराख्दा हामीले राज्यलाई सहयोग गर्ने हो। हामी आफैमा सरकार होइन, हामीसँग स्रोत साधनहरू छैन। त्यसकारण स्रोत साधन नभए पनि हामीले राज्यलाई हामी घचघच्याउँछौँ पनि र नीति निर्माणको तहमा यी सवालहरू चाहिँ अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई चाहिँ राख्न आवश्यक छ भनेर हामीले मुख्य गरेर राज्यलाई नै हामीले जिम्मेवार बनाउने हो। र राज्यलाई जिम्मेवार बनाउने क्रममा हामीले मलाई लाग्छ यो नीति बनाउने कुराहरूमा त हामीले धेरै सफलता हासिल गरेका छौँ। अब यसलाई कार्यान्वयनको तहमा जाँदै गर्दाखेरि यहाँहरू जस्तै सञ्चारकर्मी मित्रहरू लगायत सम्पूर्ण चाहिँ अब सरकारवाला निकायहरूको चाहिँ ध्यान केन्द्रित गर्नेतिर नै हामी अगाडि बढिरहेका छौँ।
हस्, हामीसँग अपाङ्गता भएका महिलाहरू हुनुहुन्छ, तपाईँहरूको छुट्टै के समस्या छ? अपाङ्गता भएका कारणले चाहिँ समाजमा विभेद खेप्नुपर्ने, अप्ठ्यारो परेको अथवा राज्यले तपाईँका समस्या नसुनेको कुनै गुनासाहरू छन् पछाडिपट्टि?
नमस्कार, मेरो नाम कमला शर्मा, म सुनसरीबाट प्रतिनिधित्व गर्दैछु, शारीरिक अपाङ्ग। खासमा अहिले देखेको समस्याहरू के देखिन्छ भने अब सरकारी कार्यालयहरूमा सेवा सुविधा पाउने सवालमा पनि हामी अपाङ्गहरूले अब घन्टौँसम्म चाहिँ लाइन लागेर सेवा लिनुपर्ने अवस्थाहरू छन्। जब ब्याङ्कमा एउटा चेक साट्न जानु पर्यो भने पनि त्यहाँ कुनै नियम छैन, हामी अरूकै उसमा लाइन लागेर रोडदेखि लाइन लागेर पनि उभिनुपर्ने अवस्थाहरू छन्। जस्तै अब हस्पिटलका कुराहरू रहे, हस्पिटलमा पनि हामी घन्टौँ लाइन लाग्छौँ। त्यही भएर गाडी अब सार्वजनिक यातायातको कुराहरूमा त अब त्यो छँदै नै छ, त्यो प्राइभेट यातायात पनि हुन्छ, त्यो नबुझ्न सक्ने समस्याहरू छँदैछन्। तर खासमा हाम्रै सरकारी कार्यालयहरूमा पनि हामीले त्यो खालको पीडाहरू भोगिरहेको अवस्था हो। र अब महिला हुनुकै नाताले समाजमा उपेक्षित हुने विषय त छँदैछ। पारिवारिक जिम्मेवारीको हिसाबले हेर्दा पनि महिलाहरू विशेष गरेर समाजमा नै धेरै सेटल हुनुपर्ने अवस्थाहरू हुन्। त्यसमा अब शारीरिक अपाङ्गता भइसकेपछि पारिवारिक जिम्मेवारी, त्यसपछि समाजले हेर्ने दृष्टिकोणमा चाहिँ अब त्यो फलानाको श्रीमती फलाना यस्तो अपाङ्ग यता त्यता गर्न नसक्ने अवस्था, के अब त्यसले के गर्न सक्छ र भन्ने मानसिकता त सबैमा छ होइन। अब जसरी अब त्यो राज्यले चाहिँ यस्तो व्यवस्था गरिनु पर्यो, जस्तै अब हामी अपाङ्ग भएकै व्यक्तिहरू दुवैजना अपाङ्ग छ भने उसका बालबच्चाको भविष्यको बारेमा चाहिँ सोचिनुपर्छ। सिर्फ अपाङ्ग भएको मान्छेहरूलाई मात्रै शिक्षामा निःशुल्क छ, तर हाम्रा बालबच्चालाई छैन। कसरी पाल्न सक्छौँ होला, हुर्काउन सक्छौँ होला? प्रकृतिको नियमलाई त अब नियम त चलेर जाने कुराहरू भए। कतिपय अब बिहान साथीहरूले बिहान नै बिहे गर्नुभएको छ, बालबच्चा छन्, उनीहरूको भविष्य चाहिँ कसले निर्धारण गरिदिन सक्छ अवस्था?
हस्,
जस्तै हामी शारीरिक अपाङ्ग भएकोले त्यस्तै अवस्थाहरू छन्, ती समस्याहरू छँदैछन्। र अर्को कुरा जस्तै अब सरकारी कार्यालयहरू अपाङ्ग मैत्री छैनन्, प्रायः सिडिओ कार्यालयहरू, जिल्ला प्रशासन कार्यालयहरू पहाडको भन्नुहुन्छ भने डाँडामाथि हुने, त्यो माथि पनि सिडी सिडी बनाएर लगिदिने अवस्था हुने। हामीले त्यहाँ गएर आफ्ना सेवा सुविधा लिन सक्दैनौँ, व्हिल चेयर लिएर जान सक्दैनौँ, अब बैशाखी टेकेर हामी जान नसक्नेहरू अवस्थाहरू छ। यसलाई चाहिँ निरूपण गर्न के गर्नुपर्छ भनेर मन्त्रीज्यूसँग चाहिँ गर्न चाहन्छु।
हुन्छ, हस्। मैले दुई तिनवटा कुरा, एउटा कुरा चाहिँ सरकारी कार्यालयहरू अहिले पनि अपाङ्गता मैत्री छैनन्, यो कहिलेसम्म बन्छन् अपाङ्गता मैत्री?
हस्, धन्यवाद।
पहिलो कुरा त हामीसँग अपाङ्ग मैत्री वातावरण सिर्जना गर्नुपर्छ भन्ने सोच सबैमा विकसित हुनुपर्छ। त्यसमध्ये पनि नीति निर्माताहरू र कार्यान्वयनकर्ताहरूको बिचमा त्यो सोच डेभलप हुनुपर्छ। र मलाई के लाग्छ भने यो मान्यता आज अब स्थापित भइसकेको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मान गर्नुपर्छ, उहाँहरूलाई अतिरिक्त सुविधा समेत दिनुपर्छ र हाम्रा परम्परागत मानसिकतामा पनि परिवर्तन ल्याउनुपर्छ भन्ने सोच आज विकसित भएको छ। यो सकारात्मक कुरा हो र अब हामी नीति निर्माण गर्ने क्रममा समेत र त्यसलाई कार्यान्वयन गर्न पर्ने चरणमा समेत आइपुगेको हुनाले क्रमिक रूपले यसलाई हल गर्दै जानुपर्छ।
अब यो हेला होचो गरेको, उपेक्षित गरेको कुरा त तपाईँले भन्छ दण्ड जरिवानाको आवश्यकता छ नै पक्कै पनि, किनभने मान्छेको व्यवहार सुधार्नका लागि पनि लट्ठी नचलाइकन नहुने अवस्था।
हो, अपाङ्गता भएकाहरूलाई अपमान गर्ने विचार र प्रवृत्तिलाई हतोत्साहित गर्ने खालका ऐन कानुनहरू बनाइनेछ।
अर्को उहाँले एउटा गम्भीर कुरा गर्नुभयो, अपाङ्गता भएकाहरू दुवैजना चाहिँ छन् भने अपाङ्गता भएका बाबाआमालाई चाहिँ भत्ता दिन्छ अथवा सेवा दिन्छ, तर छोराछोरीको व्यवस्थाको चाहिँ केही पनि भएको छैन, कसरी पढाउने कसरी पाल्ने भन्ने कुराहरू हो।
यो पनि उहाँले गम्भीर कुरा उठाउनुभयो। राज्यले यस विषयमा केही न केही दायित्व वहन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
बिमाजी, सार्वजनिक यातायातमा अपाङ्गता भएकाहरूलाई छुट दिने व्यवस्था छ, नीतिगत रूपमै व्यवस्था छ, कानुनी रूपमा यो पाउन कतिको गाह्रो छ, सजिलो छ?
सार्वजनिक यातायातको कुरा गर्नुहुन्छ भने नीतिगत रूपमा आरक्षण सिटको व्यवस्था छ, 45% 50% भनेको थियो, पछि विद्यार्थीहरूको जति नै 45% छुटको व्यवस्था भनेर जुन नीतिगत व्यवस्था छ, तर त्यसमा चाहिँ कार्यान्वयनको अवस्था हेर्नुहुन्छ भने एकदमै त्यो काठमाडौँतिर चाहिँ अलिअलि लागू भएको देखिन्छ, तर हाम्रो ठाउँमा यो स्थानीय उसमा चाहिँ हेर्ने हो भने त्यो एकदमै 10% पनि कार्यान्वयन भएको छैन। अपाङ्गता भएका व्यक्तिको लागि आरक्षण सिट भनेर लेखिएको छ, त्यहाँ अर्को मान्छे बसिरहेको हुन्छ। पहिलो त अपाङ्गता भएका व्यक्तिलाई देखेपछि गाडी नै रोक्दैन, पहिलो समस्या।
गाडी रोकिहाले पनि जसोतसो अपाङ्गता भएको व्यक्ति त्यो उसमा गाडीमा चढे पनि त्यो आरक्षण सिट युज गर्न उसले त्यति धेरै पाउँदैन। र छुटको कुरा गर्नुहुन्छ भने त यो गाडी पानीबाट चल्दैन अनि तपाईँहरूलाई राख्न भनेर गरेको होइन, सिधै भन्ने यातायात व्यवसायीहरूले भन्ने शब्द नै यही हुन्। हामीले कतिपय अवस्थामा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई उहाँहरूको गुनासोहरू हामीसँग आएको छ, उहाँहरूले सम्बन्धित निकायमा उहाँहरूको पहुँच नभएको कारणले पनि अब जस्तै बहिरा व्यक्तिहरूले मलाई गाडीबाट निकालो भनेर भन्न जाँदाखेरि न ट्राफिक प्रहरीले त्यो साङ्केतिक भाषा बुझ्छ, न काहीँ गएर भन्दाखेरि स्थानीय उसमा सरकारले त्यो भाषाहरू बुझ्छ। त्यो भाषाको समस्याले उनीहरूले उजुरी गर्न पनि सकेको अवस्था छैन र सेवा सुविधाहरू लिन सकेको अवस्थाहरू पनि छैन।
यो गुनासो सुन्ने व्यवस्था कसरी मिलाउनुहुन्छ? किनभने अपाङ्गता भएका कतिपयले भन्न पनि सक्नुहुन्न, गुनासो सुन्ने व्यवस्था कसरी गर्नुहुन्छ, उजुरी गर्ने व्यवस्था कसरी गर्नुहुन्छ?
अब गुनासो सुन्ने यसको एउटा वैज्ञानिक तरिका के हुन सक्छ यो यहाँहरूले नै बताइदिनुपर्छ, किनभने मैले पनि सबै कुराको विज्ञता राख्दिनँ। यहाँहरूका दैनिक समस्याहरू के छन् भन्ने कुराको अनुभूति पनि मसँग छैन। तपाईँहरूसँगकै सम्पर्क, सरसल्लाह, सूचनाको माध्यमबाट मैले नीति निर्माण गर्ने हो। यस्ता विषयहरूमा के गर्दा उचित हुन्छ यहाँहरूको परामर्श नै मेरो लागि निर्देशन हुन सक्छ।
भनेको सहकार्यमा काम गर्ने हुँदैछ। अब रामजी, स्वास्थ्य क्षेत्रमा पनि धेरै खाले सुविधा अपाङ्गता भएकाहरूले नीतिगत रूपमा पाउँछन्, त्यो पाका चाहिँ छ कि छैन अहिले?
हजुर,
स्वास्थ्य क्षेत्रमा पाइरहेको सेवा सुविधाहरूमा कस्तो छ भने नीतिगत व्यवस्था भएअनुसारको अब निःशुल्क भनिएको छ, तर अब सरकारी हस्पिटलमा पनि अहिले यो अपाङ्गताको परिचय पत्रको आधारमा उहाँहरूले दिइराख्नु भएको छ। उहाँहरूको निर्देशिका छुट्टै रहेछ। निःशुल्क दिनुपर्ने हो, तर रातो परिचय पत्र र निलो परिचय पत्रलाई त्यहाँ केही निःशुल्क हुन्छ। बाँकी अरू परिचय पत्र प्राप्त भएका व्यक्तिहरूलाई चाहिँ काहीँ 25%, 50% यस्तै मात्रै छुट पाइएको छ। अनि निजी चाहिँ जो स्वास्थ्य क्षेत्रहरू छन्, हस्पिटलहरू छन्, त्यहाँ चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले छुट पाइरहेको अवस्था छैन।
मन्त्रीज्यू, नीति मात्रै बन्ने कार्यान्वयन चाहिँ नहुने भयो भने त अहिले पनि यहाँहरूसँग पनि के अर्थ राख्ने, के अपेक्षा राख्ने भन्ने कुरा स्वास्थ्यमा पनि छुट छैन।
निजी अस्पतालका सञ्चालकहरूलाई बोलाएर म यसलाई कार्यान्वयन गर्नका लागि निर्देशन दिनेछु।
अन्तिममा हामी सबैको अन्तिम अवस्थामा क्षणमा आइसकेको छौँ। हामीसँग बहिरा भएका साथीहरू पनि, बहिरा अपाङ्गता भएका साथीहरू हुन्छ, केही छ यहाँहरूको जिज्ञासा, यहाँहरूको समस्या चाहिँ केही छ? कृपया दोभाषाले आफ्नो राखिदिनु होला, छ भन्ने हुनुहुन्छ, कृपया राख्नुहोला।
धन्यवाद बोल्ने मौका दिनुभएकोमा। जस्तै हामी बहिरा व्यक्तिहरूको लागि चाहिँ सञ्चार चाहिँ एकदम महत्त्वपूर्ण भएको कारणले गर्दा हामीले व्यवस्था दोभाषी व्यवस्था चाहिँ नपाएको धेरै अवस्थाहरू छ। दोभाषी व्यवस्था चाहिँ एकदम महत्त्वपूर्ण हो, त्यो चाहिँ एकदम बुझाइमा राख्नुपर्छ जस्तो लाग्छ। जस्तै यातायातको कुराहरू गर्नुपर्दाखेरि अगाडि धेरै कुराहरू आइसकेको छ, त्यो म जोड्न चाहदिनँ। जस्तै हस्पिटलहरू हामी जान्छौँ, त्यो हस्पिटलमा जाँदाखेरि एउटा बिरामी बहिरा जान्छ, त्यहाँनिर दोभाषी व्यवस्था नभएको कारणले गर्दा कस्तो किसिमको के समस्या भन्ने कुराको सञ्चार नहुन सक्दछ। र यहाँ चाहिँ विभिन्न निकायमा चाहिँ विभिन्न क्षेत्रमा चाहिँ जति अति आवश्यक हामीले नगई नहुने जुन निकायहरू छ त्यसमा चाहिँ दोभाषी व्यवस्था हुनुपर्छ। र त्यस्तै विद्यालयमा चाहिँ जस्तै हामी बहिरा व्यक्तिहरूको लागि चाहिँ साङ्केतिक भाषा दोभाषी टिचरहरूको चाहिँ पर्याप्त ज्ञान नभएको कारणले गर्दा पनि हामीले शिक्षा अलिक राम्रोसँग नपाइरहेको अवस्थाहरू छ। जस्तै अघि उहाँले अर्को साथीले जोड्नुभयो जस्तै हामीहरू बहिरा व्यक्ति छौँ, हामीले वैवाहिक हामीले बहिरै हामी दुवैजना बहिरै अभिभावक भएको अवस्थाहरू भएमा हाम्रो बालबालिकाहरूलाई चाहिँ कसरी हामीले शिक्षा दीक्षा दिने।
हस्, यहाँ आएर धन्यवाद। बिरामी भएर उपचार गर्न गयो, आफ्नो समस्या पनि बताउन सकिँदैन, यसको समस्याको समाधान कसरी हुन्छ, यसको लागि के योजना बन्छ?
यो चाहिँ कसरी गर्न सकिन्छ उहाँहरूले नै मलाई भनिदिनुपर्छ।
भीमाजी, अन्तिममा हामी समयको अनुसार यहाँ बोल्न चाहँदैन।
स्वास्थ्यको कुरा गर्दाखेरि मलाई अलिकति एउटा कुरा जोड्न मन लाग्यो। स्वास्थ्यभित्र अपाङ्गता भएका महिलाहरूको प्रजनन स्वास्थ्यको कुरा पनि पर्छ, स्वास्थ्यभित्र प्रजनन स्वास्थ्य पनि पर्छ। अपाङ्गता भएको महिलाको अधिकारको कुरा गरिन्छ, प्रजनन स्वास्थ्य अधिकारभित्र जस्तै वैवाहिक अधिकारहरू अनि त्यसपछि बच्चा जन्माउने अधिकारहरू, त्यो कुराहरू पनि यही स्वास्थ्यभित्र पर्ने भएकोले मलाई थोरै कुरा जोड्न मन लाग्यो। प्रथमतः अपाङ्गता भएका महिला वैवाहिक अधिकारबाटै वञ्चित छन्। अघि पनि कुरा उठ्यो, बल्ल बल्ल बिहा भए पनि दुई अपाङ्गता भएका बालबच्चा श्रीमान श्रीमतीका छोराछोरी के गर्ने, यसले फलानाकी श्रीमती यस्ती छे, यसले के गर्ली र भन्ने तरिकाको बिहा हुँदैन, भए पनि त्यसरी समाजले हेला गरिन्छ। र उनीहरूले बच्चा जन्माउन, अपाङ्गता भएको एउटी महिलाले बच्चा जन्माउन चाह्यो भनेदेखि चाहिँ हाम्रो अस्पतालमा रहेका लेबर बेडहरू पनि अपाङ्गता मैत्री छैनन्। उनीहरूले बच्चा जन्माउन चाहेर पनि बच्चा जन्माउन सकिरहेको त्यो त्यहाँ अस्पतालको भौतिक संरचना त्यस्ता, अनि त्यसभित्र अर्को अपाङ्गता भएको महिलाहरूको प्रजनन स्वास्थ्यमा मेन्सुरेसनको ऊहरू पनि पर्छ, त्यसमा प्रयोग गर्ने सेनिटरी प्याडहरू पनि अपाङ्गता भएको महिलालाई त्यो चाहिँ सुविधायुक्त कसरी गर्ने भन्ने छैन। जस्तै भौतिक संरचना सँगसँगै यस्ता कुराहरू पनि अपाङ्गता भएका महिलाहरूले चाहिँ एकदम धेरै समस्याहरू भोग्नु परेको छ। विवाह नै हुँदैन, विवाह भए पनि बच्चा जन्माउने अधिकार छैन, बच्चा जन्माउन चाहे पनि हुन्छ तिमीहरूलाई रोक्दैनौँ भनेर भने पनि त्यहाँनिरको संरचना चाहिँ अपाङ्गता मैत्री छैन।
हस्, अन्त्यमा रामजी, मन्त्रीले पटक पटक गर्नुभएको छ, तपाईँहरूका समस्या समाधान गर्न तपाईँहरूकै सहकार्यमा तपाईँकै सुझावमा नीति बनाउँछु, योजना बनाउँछु। अब कसरी यहाँहरू समन्वय गर्नुहुन्छ, कसरी कोअर्डिनेसन गरेर काम गर्दै हुनुहुन्छ?
हामी मन्त्रालयसँग त एकदमै नजिक रहेरै हामी काम गर्छौँ, किनभने हाम्रो महासङ्घ भनेकै यो सरकारलाई सहयोग गर्ने हो। अपाङ्गता क्षेत्रमा कसरी राम्रोभन्दा राम्रो काम गर्न सकिन्छ, कसरी अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा सुविधाहरू चाहिँ प्रदान गर्न सकिन्छ भनेर हामी उहाँहरूसँग निरन्तर सहकार्य गर्ने हाम्रो संस्था भएको हुनाले हामी उहाँहरूसँग सहकार्यमै हुन्छौँ। अघि मन्त्रीज्यूले भने जस्तै जस्तो स्वास्थ्य क्षेत्रमा चाहिँ अब जो हाम्रो बाहिर साथीहरू जानुहुन्छ, हाम्रो समस्याहरू सुन्न चाहिँ उहाँहरूले त्यहाँ भन्न सकिराख्नु भएको छैन, मन्त्रालयमा गुनासो सुन्ने निकायहरू छैन। अब यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्दाखेरि हामीलाई लाग्छ हामीले सुझाव प्रदान गर्ने हो, उहाँहरूले त्यसलाई कार्यान्वयन गर्नुहुन्छ भन्ने हामी विश्वास लिन चाहन्छौँ कि प्रत्येक स्वास्थ्य संस्थाहरूमा चाहिँ कम्तीमा अञ्चल हस्पिटलहरू, यहाँ भएका ठुला हस्पिटलहरूमा, निजी हस्पिटलहरूमा पनि कम्तीमा दोभाषेको व्यवस्था चाहिँ गरिनुपर्छ। रिसेप्सनमा चाहिँ दोभाषे भइदियो भनेदेखि उहाँहरूले के सम्बन्धी समस्या लिएर आउनुभएको छ उहाँले त्यो सबै कुराहरू बुझ्नुहुन्छ र उहाँले चाहिँ त्यो सम्बन्धित ठाउँमा पुर्याउन सक्नुहुन्छ।
हस्, हामी समयको अन्तिम स्तर, मन्त्री अन्त्यमा यहाँको प्रतिबद्धता कसरी काम हुन्छ, उहाँले सुझाव धेरै खाले समस्याहरूको देखाइसक्नु भएको छ।
त्यसरी।
अपाङ्गता भित्र पनि अनेक प्रकृतिहरू छन्। सबै अपाङ्गताहरूका एकै अवस्था छैन। त्यसो भएको हुनाले भिन्न भिन्न प्रकृतिको अपाङ्गतालाई सम्बोधन गर्नका लागि स्थान विशेष, काम विशेष कहाँ के गर्न उपयुक्त हुन्छ, यहाँहरूको सुझावको अपेक्षा गर्दछु।
हस्, अब भने कार्यक्रम पुर्वेली सवालको समय सकिएको छ। आज हामीले अपाङ्गता भएकाहरूले कसरी राज्यबाट पाउने सेवा सुविधा सजिलै पाउन सक्छन् भन्ने विषयमा छलफल गऱ्यौँ। आजको बहसका लागि हुनुहुन्थ्यो प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरे, राष्ट्रिय अपाङ्ग महासंघ प्रदेश नम्बर 1 का संयोजक राम कार्की र नेपाल अपाङ्ग महिला संघ पूर्वाञ्चल संयोजक भीमा खतिवडा। यस्तै विराटनगरमा भइरहेको यो कार्यक्रममा 30 भन्दा बढी सहभागी हुनुहुन्थ्यो। यहाँ सबैलाई कार्यक्रममा हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रम पुर्वेली सवालका बारेमा तपाईँलाई केही भन्न मन छ भने सप्तकोशी एफएमको टेलिफोन नम्बर ०२५ ५८० २६६ र ०२५ ५८० २७७मा टेलिफोन गर्न सक्नुहुन्छ। हवस् त कार्यक्रमबाट अर्जुन सुवेदी, सुमन पुरी बिदा चाहन्छु। नमस्कार।